सम्धि।
गोविन्द भाइ माथि आउँदा गेस्टमा भन्दा पनि अझै राम्रो चाहिँ के छ भनेदेखि चाहिँ तपाईँहरू चाहिँ अझै राम्रो होइन,
लाइभमै आउँदा पनि हुन्छ,
लाइभमा आउँदा पनि हुन्छ अथवा मेरो गेस्टमा आउँदा पनि भयो अथवा सनायाको गेस्टमा जाँदाखेरि अझै राम्रो हो।
मेरैमा आउँदा नि हुन्छ ब्रदर,
अब बुढा केही हुँदैन।
केही नि हुँदैन, क्लियर राम्ररी कुरा गरौँ होइन। अब
ल
नमस्ते समी।
ल मैले जोइन। ल गोविन्द ब्रदर,
हजुर दाइ,
अब यस्तो छ होइन, अब यो बारेमा चाहिँ सनाया बहिनीले लु प्लिज दाइ जोडिदिनु पर्यो भनौँ होइन। अब तिमी पनि मेरो साथी हो।
मलाई बिहान इनबक्स पनि गर्नुभएको थियो होइन, उहाँले इनबक्स पनि गर्नुभएको थियो।
हजुर।
मैले भने अब केसै लड्ने भएपछि टिकटकमा किन इनबक्समा डिस्कस गर्नु, आफ्नो तरिकाले चल्नु भने उहाँले पनि हस् भन्नुभयो होइन, नराम्रो नि बोले होइन। मलाई पनि अरूबाट आएको हो होइन।
अब
आजभन्दा 6-7 महिना अगाडि मेरो अर्को आइडीमा हामी जोडिँदाखेरि म अब छाडै बोल्छु, तपाईँलाई पनि थाहा छ होइन।
एकदम एकदम।
उहाँले याद गर्नुभयो कि भएन। अनि त्यही कुरा चाहिँ अब नयाँ काण्ड आयो भनेपछि ठ्याक्कै मैले त्यो सम्झेर चाहिँ अब उ गरेको हो होइन। उहाँको केस छैन
अब यस्तो
मतलब तपाईँलाई त्यो चाहिँ कसले पठाइदिएको हो त्यो भिडियो चाहिँ?
है। अब यस्तो, अब उमेरले दिदी हुनुहुन्छ या बहिनी हुनुहुन्छ होइन, अब
दिदी होला मेबी, म 28 वर्ष पुग्छु।
बहिनी नै हो तिमी होइन। अनि अब त्यो कसले पठायो भन्दा नि टिकटकमा अब कतिजना जोडिन्छ, वाट्सएप नम्बरमा अब हामी ऊ हुन्छ, अब यहाँ उहाँ भन्ने अब सोध्नेले अब पर्सनल इन्फर्मेसन आफ्नो राम्रोसँग दिएको नि हुँदैन होइन। अमित दाइलाई पनि थाहा होला होइन। अब काण्ड एउटा कुरो अब त्यसमा अब तिमीले गरेकै छैन भने डराउन पर्ने कुरो नि होइन, अलिकति डराउनु पर्दैन भन्दैमा अब चुप लाएर बसेर हुने कुरो नि होइन, तिमीले बोल्न पर्ने कुरो बोलेको हो होइन। अब
होइन, अब मलाई त म होइन, अब म आफ्नै मेरो एकदम प्रब्लममा म परिरहेको छु अहिले होइन।
अनि अर्को कुरो
अनि अब एक्कासी फेरि यस्तो आयो कि म लाइभ आउने सकुमा पनि थिइनँ।
अनि प्रब्लम होला अब त्यो पर्छ पनि होइन।
होइन, यस्तो छ गोविन्द ब्रदर, यस्तो छ एउटा कुरो चाहिँ म के भन्छु भने होइन, अब सत्य तथ्य के हो त्यो पनि आफूलाई पनि थाहा रहन्छ होइन।
मलाई अरू ब्रदरहरूले भन्नुहुन्थ्यो
अनि अर्को कुरो के छ भनेदेखि चाहिँ आज सनायाको पनि होइन चाहिँ त्यसैमाथि अब होइन त्यसै टेन्सन छ होइन।
बित्नु भएको के कोही फ्यामिली मेम्बर बित्नु भएको छ भन्दै हुनुहुन्थ्यो
अब त्यो माथि अब यो चिजहरू पनि अब यसरी अब गोविन्दले यसो भनेर मलाई धेरैजना साथीहरूले कल गर्यो होइन, तर म त्यो सरस्वती बहिनीको लागि चाहिँ
होइन। दाइ मैले देखाएको लाइभमा देखाएको नदेखाएको होइन, किनभने मेरो अलिकति अब त्यो जोडिँदाखेरि उहाँलाई थाहा छै छैन। एकचोटि मैले त्यस्तै छाडा गीत गाउँदाखेरि ए कस्तो फ्यामिली स्यामिली नभएको भनेर भन्नुभयो, उहाँ झर्नुभयो होइन। आजभन्दा लगभग 6-7 महिना अगाडिको कुरो हो, अर्कै नाम थियो त्यो आइडीमा चाहिँ।
अब यस्तो छ गोविन्द भाइ।
अनि मलाई ठ्याक्कै आज कहाँ यस हो मैले गलत गरेको हो, किनभने अब काण्डसम्म देखाउँदाखेरि ठिक थियो, त्यसमा ऊ थिएन। अब म हाल्नेले नि अब फोटोसहित हालिदियो, मैले अब त्यही देखाइदिएँ होइन, त्यो मेरो गल्ती हो होइन।
तर त्यो भिडियो चाहिँ आयो चाहिँ कसरी क्या?
उहाँले अब
अब त्यो यति मान्छेले कसरी भन्नु सक्छ कि यति प्रोफाइलको भरमा ल म हो भनेर चाहिँ क्या?
अब गोविन्द ब्रदर, म के भन्छु भने एउटा कुरो हाम्रो कस्तो हुन्छ भने हाम्रो समाज चाहिँ यस्तो छ होइन। अब
अहिले मान्छे यसरी नै चलेको छ र मान्छेले विश्वास पनि गर्छ फेरि।
अनि अर्को कुरो के छ भन्दाखेरि चाहिँ
यस्तो हो कि अब धेरै चलेको भएर अब थोरैलाई पनि पत्याउने समय छ, अनि पत्याएर पनि राखेको छ। अब नपत्याउने कसरी, अब भइ नै त्यही राखेको भएर नि हो होइन। अब
अब यो बारेमा तपाईँहरूलाई म यो बारेमा भा सनायासँग रिस छ कि हाम्रो गोविन्दसँग भा सनायाले पो रिस गरेको छ कि होइन, यो बारेमा चाहिँ तपाईँहरू
अलिकति अब
मैले त होइन, उहाँलाई त मैले चिनेकै छैन त, मैले चिनेकै छैन।
कम्प्रोमाइज गर्नुहोस् होइन। अब यो कुरोमा चाहिँ अब सनाया त एकदमै टेन्सनै छ, मैले सम्झाएको सम्झाएको छु यसलाई पनि होइन, एउटा बहिनी जस्तो हो होइन। टिकटक लाइफमा भनाभनी हुँदैन होइन, हुन्छ तर म परिन्छ, हरेक किसिम हुन्छ, झगडा परिन्छ, नाना बाती भनिन्छ, तर टिकटक लाइफ सकेपछि त्यो फाइल क्लोजै हुन्छ कि। अब यो कुरोमा चाहिँ म पस्दिनँ, तपाईँहरू दुईजना मिल्नु होइन। अब कसरी हुन्छ के हुन्छ तपाईँहरू सनाया र गोविन्द भाइ मिल्नु होइन, किनभनेदेखि हाम्रो एक चेली हो ऊ पनि होइन, हामीले यसरी सोच्नुपर्छ
होइन, मिल्नु भन्दा पनि त्यो भिडियो चाहिँ ल कसले चाहिँ त्यसरी म भनेर चाहिँ प्रुभ गरेर पठाएको अनि कसरी त्यस्तो भयो?
है।
मलाई त अहिलेसम्म अब नभएको कुरा कहाँबाट एक्कासी आयो भन्ने कुरा नि।
होइन। अब तिमीले कानुनी प्रोसेसमा गयो भने मैले प्रुभ गर्न नि सक्दैन। अब त्यो यसले पठा उसले पठा भनेर अब पठाउने मान्छे मैले देखाउन नि सक्दिनँ, नदेखाउन सक्ने कुरो होइन। अब ऊ कहाँ छ होइन।
एकजना मलाई एकजनाले पठाएको हिजो अस्ति एकजना।
अब म त एक दिन नेपाल आउनै पर्छ होइन। अब म सधैँ खाडीमा बस्ने मान्छे नि होइन।
अनि यस्तो हो नि त, तपाईँहरूले अब तपाईँहरू मोज गर्नुहुन्छ, ए तपाईँ भन्दिनँ, अब जसले नि पठायो गर्ने मान्छे अरूको मेरो त मलाई यो मेरो त मलाई ऊ भएन, तर मैले सोध्नु चाहिँ चाहेको किनभने यो यस्तो अहिले ट्रेन्डिङ चलिरहेछ है, कति मान्छे चाहिँ पैसाको लागि गर्छ होला।
होइन, मैले
मैले चाहिँ न पैसाको लागि न म कोहीसँग बोलेको छु न मलाई आउँछ।
होइन, मलाई एकजना तिम्रै गाउँ नजिकैको एकजना ब्रदरले फोन गर्नुभएको थियो, उसको चाहिँ त्यस्तो होइन हेर मिला भन्दै थियो। अब मैले भनिदिएँ दाइलाई कुन तरिकाले मिलाउन जानु, अब उसले अब केस लड्यो भने नि मैले गर्ने त्यही हो, गलत थियो, मिसअन्डरस्ट्यान्डिङ भयो भन्ने हो, अब त्यहाँ गएर नि गर्ने त्यही हो मैले बोल्ने होइन।
होइन, अब गोविन्द भाइ यस्तो छ, सनाइले पनि होइन त्यो मेरो चिजै होइन, त्यो मेरो भिडियो नै होइन भनेर चाहिँ।
अब होइन त्यो चिज होइन, मैले उसले अब बहिनीले अब कानुनी प्रोसेसमा गयो भने नि मैले त्यो प्रुफ गर्न सक्दिनँ होइन, नसक्ने कुरो, किनभने त्यहाँ अब छँदै छैन। अब त्यो नामको भरा उ गर्नलाई अब त्यो गर्ने समय नै होइन होइन, नाम त सबै एउटा नाम एउटै अनुहार भएको मान्छे त 7 जना हुन्छ भने अब नाम त अब परको कुरा होइन।
हो हो, नाम त
अनि अब त्यो
तपाईँ रियल भोइसमा आउनु न ब्रदर एकचोटि, मैले तपाईँलाई चिनेको पनि छुइनँ, देखेको पनि छुइनँ।
ऊ कहिले रियल भोइसमा पनि आउँदैन, अहिलेसम्म गोविन्द भन्ने चिनेको छैन।
म रियलमा नि आउँछु होइन, नआउने होइन। म अहिले गाडी चलाइरहेको छु है। अब मेरो घर चाहिँ नुवाकोट हो होइन। अब नुवाकोट अब मेरो घर नि के भन्नु, बाउको घर होइन। आयो रियल भोइस।
आयो।
हेलो। यस्तो हो नि त ब्रदर, सत्य तथ्य बुझेर यस्तोहरू पनि जानु। कति त केटी मान्छेहरू पैसाकै लागि गरेको हुन्छ, उनीहरूलाई फरक पर्दैन के, त्यो उनीहरूको बेइज्जत हुनु नहुनु फरक पर्दैन, त्यो पैसाको लागि गरेर हिँड्ने मान्छेहरू। तर मैले त अब मैले बिराएकै छैन, मलाई ऊ मान्छेले त चोर हो, तँलाई कसैले चोरले म चोर भन्दैन भनेर मलाई भने गर्छ। अब मलाई कस्तो भइरहेछ अनि म लाइभ आउनु परिरहेछ यहाँनिर।
अब एउटा कुरो कस्तो हुन्छ भने गोविन्द ब्रदर र हाम्रो सनाया बहिनी एकछिन नबोल्नु ल, म बोल्छु। अब यस्तो हुन्छ कहिलेकाहीँ होइन, यस्तो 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 कुरोले होइन कोही मान्छे छोरी चेलीबेटीहरू होइन सुसाइड पनि गर्न सक्छ होइन, तर यसले त थामेर बसेको छ, किनकि यसको घरमा के बितिरहेको छ भन्ने कुरो होइन मैले बुझेको छु होइन, मैले घैँघुइ सुनेको छु होइन, उसको त्योसम्म पुगेको छ होइन। तर आज गोविन्द ब्रदरले पनि त्यो चिज यसरी भन्दै गर्दाखेरि होइन उसलाई पनि मन दुख्यो होला होइन, अनि अरू साथीहरूले उसलाई त देखेन, उसले त देखेन होइन। मलाई धेरैले कल गर्यो अनि धेरैले पनि मलाई चाहिँ यो गर्यो होइन। त्यसपछिबाट चाहिँ मैले सनायालाई चाहिँ मैले अहिले सम्झाउँदैछु, अहिले पनि सम्झाउँदैछु, म जसरी गोविन्दलाई भेटाउँछु होइन, राम्रोसँगले कुरा गर्नु, नबात्नु होइन, मिलेर मिलेर काम गर्नुपर्छ, मिलेर बस्नुपर्छ। टिकटक लाइभ भनेको चाहिँ होइन कहाँको कहाँकोसँग साथीभाइसँग भेट भएको छ, बाजेर हुँदैन भनेर चाहिँ मैले उसलाई सम्झाइरहेको छु गोविन्द ब्रदर होइन। अब यो बारेमा कसरी के भयो भन्ने बारेमा त्यो कुरो मलाई पनि थाहा थिएन, म पनि एउटा काम हिँडिरहेको मान्छे टेन्सनमा हिँडिरहेको थिएँ म पनि। त्यसरी एक्कासी फोन आयो, अनि फोन आएपछि सनायासँग चाहिँ भरै आएर म आइसकेर मलाई चाहिँ होइन नम्बर पठाइदिएपछि चाहिँ होइन के हो कुरो भन्दाखेरि चाहिँ दाइ होइन भन्छ होइन। यो कुरो त अब कसरी अब होइन म पनि अब छक्क परिरहेको छु, सबैजना छक्क परिरहेको छ यो कुरोमा चाहिँ होइन, म पनि एकदमै होइन दिमागै चाटिरहेको छ मलाई हो। र यति हो होइन। अब गोविन्द भाइसँग अब सनायाले अब के कसो गर्ने कसरी गर्ने होइन, अब के गर्छौ के गर्न चाहन्छौ गोविन्द भाइ होइन, हो कि नि त गोविन्द भाइ? अब
मलाई त यस्तै, म त खासै बोल्नु पनि जान्दिनँ, म त त्यो यहाँ लाइभमा बसेर बोलेको जस्तो हुँदैन पनि।
हो दाइ, अब मैले त अब भनिहालेँ होइन, मैले गलत गरेको हो नगरे भन्दिनँ होइन। अब मलाई पनि कुनै बेला जोडिँदाखेरि अब उहाँले अब त्यो क्यारेक्टर अब हुन पनि अब क्यारेक्टरमा औँला उठाउन पाएँ होइन। अब त्यो मेन कुरो मैले चाहिँ अब रियालिटी नबुझिकन अब
मलाई चाहिँ ब्रदर, मलाई चाहिँ यादै छैन है।
होइन, त्यो अब याद पनि छैन होला, म त्यतिखेर अब फेकमै थिएँ होइन। अहिले नि फेकै हो त्यो, कहिलेकाहीँ मात्र उसमा आउने हो होइन। अब घर एड्रेस नाम त मैले सही बताइरहेको हुन्छु होइन। अब इफेक्टमा आउँछु, अमित दाईलाई पनि थाहा छ होइन,
होइन फेरि यस्तो छ
तर
मैले गरे हो
गोविन्द,
यस्तो हो, तपाईँहरू त्यसरी जसको काण्ड पनि त्यसरी लगाइदिनु हुँदो रहेछ, भनिदिनु हुँदो रहेछ।
नगरे होइन। अब म यता सुन बहिनी होइन,
मलाई त्यो हिजो अस्ति कसको काण्ड गर्नु, उसले नै मलाई लाइभ सेयर गरेको, उसले मलाई बदनाम गर्यो, यहाँ मलाई अनुहार देखाउनु लागेको छोडेन भन्ने। तर उसको त क्लियरली छ नि त, उसको त क्लियरली छ, उसको त प्रब्लम हुन्छ। मेरो त क्लियरली छैन, तर पनि मेरो नाम त जोडियो नि त त्यहाँनिर।
त्यही हो, अब अरूसँग गेम खेल्दाखेरि गोविन्द भाइले होइन
अब नाम जोडिन्छ, अब नाम जोडिँदैमा अब कस्तो तरिकाले तिमीले कदम चाल्ने र अब कस्तो तरिकाले जाने भन्ने कुरो हो होइन।
त्यस्तो म चाहिँ के भन्छु, जोसुकैको होस् के, तपाईँहरूले त्यस्तो चाहिँ नगर्नुहोस् क्या।
अब
उनीहरूको त्यो पर्सनल लाइफ हो, उनीहरूले जेसुकै गरोस्, तर तपाईँहरू यसरी नउठाउनुहोस् क्या। अब हेर्नु त, मैले गरेकै छुइनँ, तर म यहाँनिर यहाँ हेर्नु मलाई अब यहाँ मलाई कस्तो बनायो।
यस्तो हो बहिनी,
यो राम्रो होइन, यो तपाईँहरूले
टेन्सन हुन्छ यो कुरोमा।
अब
गरेको यो राम्रो होइन। त्यो उनीहरूको मन खुसीले गरेको कुरा हो, तिनीहरू मिलोस् नमिलोस्, कि त खुद तपाईँले आफैले गरेर हालेको हो भने ठिक छ।
राम्रो त
प्रुफ पुऱ्याउनु सक्नुहुन्छ भने।
त्यो हो होइन। अब अरूसँग गेम खेल्दाखेरि गोविन्दे ब्रदर एकदम छाडा बोल्छ नै। अब मसँग जोडिँदाखेरि रेस्पेक्ट गर्नुहुन्छ, ऊ भाइले रेस्पेक्ट गर्छ मलाई है होइन, मलाई एकदम रेस्पेक्ट गरेर नै बोल्छ, दाइ भनेर मजाले इमान इज्जतै गरेर बोल्छ। म पनि भाइलाई नि इमान इज्जत गरेर बोल्छु। मसँग गेम खेल्दाखेरि कहिले पनि छाडा बोल्दैन, तर अरूसँग गेम खेल्दाखेरि छाडा बोल्छ होइन। अब त्यो कुरोमा अब कसरी अब त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भएको छ, दुईजना मिल होइन, म यहाँबाट निस्किन्छु, अब उसले कसरी गर्ने त्यो गर्नु होइन। एक चेली हो होइन, एक चेलीको होइन यसरी मन दुखाउनु पनि हामीलाई अलिकति गाह्रै हुन्छ, हामी छोरा मान्छेलाई पनि होइन। भन्दा पनि हामी छोरा मान्छे र छोरी मान्छे उत्तिकै सम्मान दिने गर्छु म चाहिँ होइन। त्यो कारण
त्यसै मलाई मान्छेले त्यसै मेरो लुगा लगाई खुवाई देखेर मान्छेले मलाई त्यसै नराम्रो भन्छ माथि।
है
यस्तो गर्यो भन्दा अनि मलाई त त्यसै नराम्रो नि। अनि
म यहाँबाट निस्केँ गोविन्द भाइ, ल है, नबात्नु नजुत्नु होइन, मिल्नु।
होइन, बाँध्न त के नै बाँध्नु छ र अब।
बस्न बस एकछिन बस्न, अब के अब आइ त हाले।
सुन्नुहोस् न एकखेप।
अब के गर्छौ बहिनी होइन अब।
उता उता दाइ हो ल, उता कुरा उता हो, उसले उहाँले पनि कुरा गर्नुहुन्छ होला।
तपाईँ कुन देशमा हुनुहुन्छ
हजुर गर्नु न।
अहिले? तपाईँ कुन देशमा हुनुहुन्छ?
हजुर
कुन देशमा हुनुहुन्छ अहिले?
म साउदी छु।
त्यही त, तपाईँले अब त्यस्तो त्यस्तो गरेर हिँड्ने एउटा प्रुफहरू नलिएको, प्रुफहरू नपाइकन त्यस्तो गर्दाखेरि अप्ठ्यारो हुँदैन?
यस्तो हो ब्रदर, अब यता सुन्नु, प्रुफ त थिएन होइन, मैले गर्न नहुने हो गरेको। अब उहाँसँग म एकचोटि 6-7 महिना अगाडि जोडिँदाखेरि अब मैले चाहिँ छाडा बोल्छु, अमित दाईलाई पनि थाहा छ होइन, म अहिले पनि छाडा बोल्छु होइन, अब ठाउँ हेरेर बोल्छु। अब ठाउँ हेर्दा हेर्दै पनि कतिपय ठाउँमा अब मै चुकिराखेको हुन्छु होइन। अब बुन्नीले म यस्तो बोल्छ भन्ने थाहा छ। अनि त्यही उसमा चाहिँ अब आज बिहान भनौँ, अब नेपालको 8-9 6-7 बजे 8 बजीतिरको कुरो, 8 बजीतिरको भनौँ, अनि मलाई त्यो कसैबाट आयो,
यस्तो के छ, तपाईँ छाडा बोल्नुहुन्छ यता त्यो आफ्नो ठाउँमा छ होइन, तर कसैको चरित्र हत्या हो नि त यो भनेको त। त्यो हुँदै नभएको कुराहरू, हुँदै नभएको कुराहरू ल्याएर तपाईँले यसरी यो यस्तो यो उस्तो भनेर लाइफमा आएर तपाईँले भन्दाखेरि अलिकति उसलाई यस्तो हुन्छ होला उस्तो हुन्छ होला भन्ने अलिकति हुँदैन? त्यो त तपाईँले सोचेर गर्नुपर्ने होइन। हामीले यस्तो हुन्छ क्या ब्रदर, हामीले अब चाह्यो भने बहिनी साइबर क्राइम लगाइदिनु पनि सक्छ कि होइन, कसले के के गर्नु।
त्यो त तपाईँहरूको हातमा छ, मैले त्यो सक्दैनन्, तपाईँले केही गर्नै सक्दैनन् भनेको नि होइन।
तर यस्तो हुन्छ कि अब मान्छेको लाइफमा के भइरहेको हुन्छ, मान्छेको लाइफमा के गइरहेको,
होइन त्यो मलाई पनि अहिले दाइले भनेपछि थाहा भयो होइन। अब उहाँ बहिनीको उसमा चाहिँ अब फ्यामिलीहरू बितेर अब भन्नुभयो। अनि एकजना ब्रदर कुवेतमा हुनुहुन्छ मेरो।
उहाँले त्यस्तो काम गर्नुभएको छ भने, यदि उहाँले त्यस्तो काम गरेको छ भने उसको फेस आउँछ, फेससँगै आउँछ उसको के छ। हरेक बहिनी भनेको आजभन्दा 7-8 6-7 वर्ष अगाडिदेखिको लाइफ तपाईँलाई थाहा छ होला, लाइफ बसेर हिँडेको मान्छे हो होइन, लाइफ बस्छ
म त टिकटक अब यो लाइभतिर आएको भनेको लगभग 1 वर्ष जति हुन लाग्यो। 6-7 महिना अगाडि, 8-9 महिना अगाडि म एकचोटि जोडिएको थिएँ।
त्यो उसको आफ्नो फ्यामिली छ, उसको आफ्नो लाइफ छ। तर यसरी चरित्र हत्या गर्दाखेरि चाहिँ अलिकति नराम्रो हुन्छ भनेर अलिकति सोच्नु पर्थ्यो तपाईँले गर्नुभन्दा अगाडि। किनभने बहिनीलाई उसलाई आएर सिधै बहिनी तपाईँ यस्तो यस्तो रहेछ, के हो तपाईँको भिडियो हो भनेर पठाइदिन सक्नुहुन्थ्यो होइन, रियल हो कि होइन। अब उसको टोटली त्यो रियल नाममा अब नाम एउटै भए पनि फेस फोटो सोटो सबै फेक फोटोहरू फेक भिडियोहरू गरेर मान्छेले बदनाम गरिरहेको हुन्छ, पैसा कमाइरहेको हुन्छ। त्यो तपाईँहरूलाई अलिकति बुझ्नुपर्छ कि त्यो, किनभने रियल हो।
तपाईँ बोलेकै सुनिएन, तपाईँ नबोल्नु भयो हो गोविन्द ब्रदर?
म सुनिरहेको छु।
ए अब त्यस्तै हो ब्रदर, यस्तो कामहरू चाहिँ नगर्नु। अब म त सोझी छु, सिधै कुरा हो, म त सोझी छु, लाइभ बस्छु म यहाँ लाइभ पछाडि मेरो लाइफै अर्को हुन्छ। म यस्तो यताउता म काचाकुचुक म जान्दिनँ, म त्यो भिडियोमा हि हि गरे जस्तो म छुइनँ कि म रियलमा मलाई चाहिँ यस्तो यताउता म जान्दिनँ, म यस्तो कुराहरूबाट निकै टाढा हो। मलाई यो टिकटक आएदेखि कहाँबाट यस्तो अलिअलि मलाई बोल्नु यताउताको, म चाहिँ बिल्कुल एकदम योभन्दा पछाडिको मेरो रियल लाइफ अर्कै छ। म यहाँतिर लाइभ बसेर एकछिन बोले जस्तो, त्यो भिडियो बनाए जस्तो छैन मेरो लाइफ है। मलाई यस्तोतिर नजोड्दै हुन्छ क्या। अब म चाहिँ फेरि तपाईँले यस्तो गर्नुभयो भन्दैमा फेरि म तपाईँलाई अब यस्तो, अब तपाईँले होइन अब बहिनी यस्तो गल्ती भयो भन्नुभयो, फेरि मैले माफ पनि दिन्छु। म त्यस्तो पनि छुइनँ कि म ए यस्तो गर्नु, म त्यस्तो छँदै छैन, म जान्दिनँ पनि क्या यस्तो कुराहरू क्या। म चाहिँ बिल्कुल बहुत सोझी मान्छे हो है रियल कुरामा चाहिँ। फेरि
होइन, मलाई दाइले खै त्यहाँ दाइले भन्दै हुनुहुन्थ्यो लाइभ खोल्ने कि केसमा जाने भने म त्यहाँ बहिनीकोमा नि गएको थिएँ।
उहाँ त
अनि तपाईँसँग जोडिएपछि बहिनी गरेँ, अनि तपाईँकोमा आएर मैले कमेन्ट कुदा हो, म भर्खर स्याम्पल हालेर गाडी स्टार्ट गरेर हिँड्दै थिएँ।
उहाँ त आएर कुराहरू प्रोटेक्ट गर्नै पर्ने हुन्छ नि त, किनभने अर्काको चरित्र हत्या भइरहेको छ नि त। यो भनेको त नभएको कुरालाई
म लाइभै नआउनु पर्यो भनेर बसेको मान्छेले मलाई नराम्रो सोध्छ होला भनेर म लाइभ आएर बसेको पो त यहाँनिर।
उसको ठाउँमा उसको आफ्नो पीडा भइरहेको छ, अनि तीमाथि अझै यस्तो कुराहरू ल्याएर थप्दाखेरि कस्तो हुन्छ त?
मैले यहाँनिर कसलाई म राम्रो भनेको छुइनँ है ब्रदर, तपाईँलाई मैले म राम्रो भनेको छुइनँ। जे जस्तो तपाईँहरूले जस्तो नजरले हेर्नुहुन्छ हेर्नुहोस्, त्यो तपाईँहरूको नजरिया हो।
भ्युवरको कुरा नसुन्नु के, भ्युवरको त अब
तपाईँहरूलाई मैले बदल्न सक्दिनँ। अब यस्तै हो, अबदेखि यस्तो नगरौँ।
मैले यस्तो मैले दाइ यो काण्ड हिजो बेलुका आएको कुरो है, मलाई अनि कमेन्टमा आएर के हो यो काण्ड आयो भने अब मैले
अब तपाईँले पठाएको चाहिँ कसले भन्नु त? यो काण्ड निकाल्ने मान्छे चाहिँ को हो मलाई भन्नु हो, त्यो चाहिँ ल्याउनु न। अब तपाईँले त्यहाँनिर देखाउनु भयो, हामीले देखेको तपाईँ मात्रै हो, त्यो दिने मान्छे चाहिँ को हो त्यो ल्याउनुहोस्। अब
तपाईँलाई पनि फरवर्ड गरेर आएको छ क्या त्यो।
यो धेरै यो म बाट आएको हो बहिनी होइन। अब मलाई अब क्यानाडाको मान्छेले पठाए होइन, क्यानाडाको नम्बर छ होइन। अब नम्बर दिएर नि अब त्यो के भने जस्तो अब फस्नै पऱ्यो, मै फसौँला होइन, सिधा कुरो होइन।
तपाईँ टेलिग्रामबाट पाउनुभएको हो
होइन, त्यो मान्छे ल्याउनु न। तपाईँले कस्तो फस्नु पर्यो म फसौँला, त्यो हुँदैन।
ट्विटरबाट,
त्यसरी यस्तो
अब ट्विटरबाट तानेको भिडियो छ होइन।
त्यही त होइन।
न म ट्विटर चलाउँछु न के।
त्यो कुरा नगर्नु, तपाईँलाई गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छ, तर अर्काको यसरी उयो गर्नुभन्दा अगाडि चाहिँ अलिकति उहीसँग आएर बोलेर के हो यस्तो हो भनेर सोधेर गऱ्यो भने धेरै राम्रो हुन्छ भन्ने मात्रै हो कि नभएको कुरालाई अब
अब मसँग चाहिँ मैले अब त्यो यस्तो यस्तो काण्डहरू धेरै अब त्यो ग्रुपहरूतिर भाइरल भइरहन्छ। अब आजभन्दा 6-7 महिना कस्तो बिचबिचबाट गाडी चलाउँछ, आजभन्दा 6-7 महिना अगाडि उस बहिनीसँग जोडिएर अब ऊ भएर चाहिँ अनि त्यो कारणले हो मलाई अब कमेन्टमा नि म्यासेज आइरह भएर के हो कुरो भनेर चाहिँ अब मैले अब त्यो ए यो हो भनेर मैले आवेगमा आएर देखाएको हो होइन। सिधा कुरो आज बिहान काण्ड मलाई हिजै आएको हो, हिजो बेलुका लगभग साउदीको 10 बजीतिरको कुरो भनेपछि अब नेपालको 12 1 10 भनेपछि 2 घन्टा 45 मिनटको डिफ्रेन्स छ टाइम है।
तपाईँले नि हेर्न सक्नुहुन्छ है उहाँको फेसबुक कति फलोवर्स छ के छ।
होइन यस्तो हो के ब्रदर, त्यसमा फेसै छैन के, बस अलिकति नाम छ सनाया लिम्बू भनेर होइन।
अनि तपाईँले मेरै फोटो देखाइ देखाइ अरे यो सनाया भन्दै पुरा दिँदै हुनुहुन्थ्यो अरे त अनि त्यहाँनिर त अनि।
अब फोटो आउनेले नि अब त्यसै गरी अब कसो काण्ड हो भनेर उ गर्दा मैले भिडियो हेरेपछि कसो काण्ड हो भनेर उ गर्दाखेरि अब तपाईँको टिकटक लिङ्क आयो, त्यही देखाएँ मैले त्यो लिङ्क,
अन्त अब फेस छैन भने मेरो नामै तोकी तोकी त मेरो फोटोहरू पनि पो देखाउँदै भिडियो देखाउँदै कराउँदै बस्नु भयो अरे भनेर मलाई त्यहाँनिर मेसेज आइरहेको थियो। त्यस्तो त गर्नु हुँदैन थियो नि त।
त्यो
त्यो भिडियोलाई देखाउनु भयो ठिक छ अरे, फेस छैन ल ठिक छ।
भिडियो देखाएको यता सुन्नु होइन, भिडियो चाहिँ होइन, जुन मैले तपाईँलाई टिकटकको इनबक्समा पठाएँ त्यही देखाएको हो होइन। अब त्यसमा अब तपाईँको लिङ्क टिकटकको त्यो उ थियो होइन,
ब्रदर अहिले जति पनि भ्युवर्सहरू अलिकति जति पनि यहाँ भ्युवर्सहरू हुनुहुन्छ सुन्नु, तपाईँकोमा कति
प्रष्टै देखिन्थ्यो त्यसमा तपाईँको अनुहार।
सेन्ड गर्ने चाहिँ को हो?
छ
हामीलाई सेन्ड गर्ने पनि चाहियो यहाँ।
ब्रदरमा कति हुनुहुन्छ, यहाँ मेरोमा उहाँकोमा कति हुनुहुन्छ, सबै यस्तो कुराहरूमा अलिकति सतर्क हुनुहोला। उहाँले यस्तो कुरा कहिले लाइफमा जिन्दगीमा गर्दैन पनि, हुँदैन पनि उहाँकोबाट है त। त्यो मान्छेले पैसा कमाउनु भ्युवर्स फेसबुकमा भिडियो हालेर त्यो हर कुरोमा हालेर पैसा कमाउनु गरेको होला एउटा वे होइन, त्यसरी आफ्नो त्यो फलोवर्स बढाउनुको लागि गरेको होला। तर त्यस्तो कुरोहरूमा कहिले पनि नसोच्नु होला। अबदेखि ब्रदर तपाईँलाई नै मैले भने अब त्यसरी अर्काको लाइफमा चरित्र हत्या गर्नु चाहिँ नमिल्ने, तपाईँलाई हुन्छ हामी केही पनि गर्नु, तपाईँ टोटली रङ हुनुहुन्छ होइन।
हजुर हजुर
गर्नु नै भएन, हामीले गर्नु
म त टोटल्ली रङ छु होइन। अब बहिनी यसरी आएपछि म रङ छुइनँ, मलाई यस्तो उ गरे भनेर त्यो भन्नै मिल्दैन मैले होइन।
कानुनी हिसाबले गर्नु सक्नु। हजुर,
कुनै समय डिस्कस परेको थियो, अब डिस्कस त अब के मैले अब छाडा बोलेको हो होइन, बहिनीले अब यताउति उ गर्नुभयो, त्यो त्यतिखेरको ऊ थियो। अब पछि यो ऊ आएपछि चाहिँ अब त्यो फोटो आएपछि चाहिँ मलाई चाहिँ यस्तो गर्ने भन्ने ऊ हो। कमेन्टमा आएर अब मेरोमा फेरि कमेन्टमा अब त्यो केही आए पनि यो आयो के हो यो कुरो भनेपछि अब कमेन्ट आए भएर अब टिकटकमा त्यही त हो नि, अब त्यो भ्युवरको कुरो कहाँ कहाँबाट आउँछ, के के आउँछ।
उहाँको आफ्नो
त्यो भिडियो पठाउने मान्छे चाहिँ को भन्नुहोस् त?
अँ हो भनेर मैले मोबाइलबाट
तपाईँले
अब को को अब मैले
भएको कारण
धेरैजनाको यसरी तपाईँले आउट गर्नु भएको छ अरे, अरूको त अब सही नै होला, उनीहरूको फेसै देखेको छ अरे।
कसरी भन्नु,
धेरैजनाले मेरो घर बिग्रेको छ भनिरहेको थियो।
अब मैले गरेको भनेको होइन। अब यता सुन, त्यो भन्नलाई अब मुखले त्यो ठोकेर मैले गाली गरेर अब घर बिग्रिन्छ भने त्यो उहाँहरूको मूर्खता हो। मैले देखाएको भनेको म्यारी क्विन, अब हाम्रो विनिता राई भन्ने उहाँको फेससहितको भिडियो थियो, दिपिका छेत्री होइन, अब समथिङ समथिङ लाइक तपाईँले अब म्यासेज गर्नु भन्नुभयो होइन।
अब फेरि यस्तो नामहरू पनि नलिउँ होला, अब कतिलाई थाहा पनि छैन होइन। अब नाम चाहिँ नलिदिउँ किनभने मान्छेको इज्जतको कुरा छ त्यो।
आफ्नो उनीहरू।
यो नाम पनि नलिउँ होइन। तपाईँले यस्तो कामहरू चाहिँ नगर्नु पर्छ कि मैले चाहिँ भन्नु खोजेको है।
तपाईँको के छ लाइफ, कसरी लाइफ चलाउनुहुन्छ, कसरी बरु छाडा बोल्नुहोस्, तपाईँको
झाडा बोल्नु आफ्नै तरिकाले चलाउनु, अरूको भिडियो
लाइफ
यस्तो हो कि बहिनी, अब
ल्याएर यस्तो उस्तो देखाउनु जरुरी नै छैन।
ल्याएर त्यस्तो नगरिदिनु होला, त्यही हो क्या हाम्रो।
भिडियो यता सुन्नु न, अब भिडियो यहाँ दिनमा 400-500 जनाको लिक हुन्छ होइन।
के जेएमसीले गरेको हो त्यो भिडियो? जेएमसीले लिङ्क गरेको हो?
अब अलिकति अब कसले गर्यो के गर्यो होइन, अब मलाई पनि थाहा छैन होइन। मलाई भिडियो आयो, अब ड्यामसीले गर्यो, अब कसले गर्यो,
त्यस्तो होइन नि ब्रदर, भिडियो चाहिँ कसले पठाएको त्यसलाई त्यो ल्याउनु पर्यो। भिडियो पठाउने मान्छे यहाँ ल्याउनुहोस्।
अब भिडियो पठाउने मान्छे कहाँ छ, उसले अब वाट्सएप नम्बर त त्यहाँको होला, त्यो मान्छे कहाँ होला, मैले कसरी ल्याउने?
त्यस्तो होइन नि, कसरी ल्याऊँ होइन नि। अर्को काण्ड छ आइज भन्नु न, यहाँनिर आइहाल्नुहुन्छ नि। अब तपाईँहरू काण्ड हेर्ने मान्छे, काण्डको पछि लाग्ने मान्छेहरू। भिडियो बनाउने मान्छे, ल भिडियो पठाइदिने मान्छे चाहियो अब चाहिँ। अब तपाईँसँग कुरा क्लियर भयो नि, भिडियो कसले पठाएको?
अब भिडियो अब
मलाई अब हेर्नु है, मान्छेले त्यसै मलाई हेरेर मान्छेले मलाई त्यसै राम्रो भन्दैन, मेरो बडी स्ट्रक्चरलाई हेरेरै मान्छेले। यतिखेर मान्छे 100% म यो सोचिरहेको छु, अनुहार देखेको नदेखोस्, त्यहाँ नाम मेरो नाम आयो नि, म यो सोध्छ मान्छेले। त्यो
छिटो जिम जा,
को बोलेको यो?
छिटो जिम जा,
म तेरो अनुहार देखाएर बोले, म तेरो अनुहार बिना म यहाँनिर मलाई यहाँ म एक्लै म यहाँनिर पागल जस्तो म मेरो अनुहार मात्रै देखाएर बसिरहेको छु।
छिटो जिम, छिटो जिम जा।
यस्तो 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 कामहरू चाहिँ बन्द गरौँ होइन।
अब के, अब यो बारेमा के गर्नु गोविन्द ब्रदर होइन?
यस्तो हो बहिनी, अब मलाई मेरो क्यारेक्टर होइन, यता सुन बहिनी, मैले गलत हो, बहिनीकोमा गलत भनेको छैन दाइ, म गलत हो होइन, 100% रङ हो होइन। अब मैले केस लड्यो भने मैले केस अब त्यो कानुनी सजाय भोग्नुपर्छ। अब अरूको उसमा चाहिँ कस्तो हुन्छ भने अब मसँग जोटेर मेरो क्यारेक्टर यस्तो बाबुआमापट्टि जाने मान्छेको अब त्यस्तो आइसकेपछि मैले ठोक्छु नै, मैले ठोक्या पनि छु होइन। अब यहाँनिर आएर म चुक्या हो होइन।
मैले तपाईँलाई चिन्यान छैन, तपाईँलाई चलान छैन, न के न के। अनि यो त के हो नि? हेर्ने मलाई बोल्नु पनि आउँदैन पहिलो कुरा चाहिँ। म कि त मेरो पारै सन्किनुपर्छ म बोल्नु जान्नको लागि चाहिँ, फेरि चाहिँ म चाहिँ त्यस्तो छु होइन।
हुन्छ हुन्छ, यो कुराहरू अब let be x होइन, छोडिदिउँ यो कुराहरू।
मलाई नर्मली
गोविन्द ब्रो, अबदेखि कुनै पनि यस्तो भिडियोहरू लिक भयो अरे भने बरु जो मान्छेको भिडियो लिक भएको छ त्यो मान्छेसँग पहिला कुरा गरेर तपाईँ आउनु न होइन, मिडियामा आउनुहुन्छ कि बाहिर आउनुहुन्छ, त्यो सजिलो हुन्छ। त्यसो गर्दाखेरि त्यो भएको कारणले चाहिँ अहिले
हजुर
अलिकति अगाडि कस्तो हुन्छ भने हामीले अलिकति अगाडि बोल्यौँ भने होइन, भरे के हो कसो हो अलिकति अप्ठ्यारो परिन्छ क्या गोविन्द ब्रदर।
अलिकति
तपाईँ आफ्नो लाइफ आफैले चलाउनुहोस्, जस्तैसुकै बोलेर चलाउनुहोस्, कसैले केही पनि भन्दैन।
आफ्नो लाइफ जुनै पाराले चलाउनुहोस्।
र जुन यो आज तपाईँलाई अलिकति होइन, तपाईँलाई पनि यो कुरोले तपाईँलाई छुन्छ होला होइन, हामीले सबैजनालाई सोध्नुपर्ने हुन्छ कसैको जिन्दगी।
होइन, मलाई त्यो भन्दा नि अहिले छोको भन्दा नि त्यो जुन दाईसँग कुरा भएर यताउति भन्नुभयो होइन, उहाँको अब परिवारमा यस्तो भएको छ यस्तो हो भनेपछि अलिकति मलाई ऊ भएर म ठ्याक्क स्याम्पल हालेपछि म डेडम्यान भन्ने उता धरानतिरैको हुनुहुन्छ, तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन, तपाईँको घर नजिकै, उहाँको घर नजिकै हो। अब यस्तो हो, उहाँहरूको अब ब्रिटिस उसतिर हुनुहुन्छ सबै हजुरबुवाहरू, अब फ्यामिलीमा यस्तो टेन्सन छ अहिले, तैँले त्यस्तो नगर्दै भने भएर म ठ्याक्क स्याम्पल हालेपछि तपाईँको लाइभ बहिनीको लाइभमा गएको थिएँ। ठ्याक्क बहिनीले त्यो अमित दाईलाई जोडेँ, अनि अमित दाईकोपट्टि आएर मैले कमेन्ट गरेको म यतै छु भनेर। दाईले लाइभ खोल भन्नुभयो, मैले लाइभ खोलेर आएको हो।
ठिक छ गोविन्द ब्रदर, अब त्यस्तै हो होइन।
अब त्योभन्दा अगाडि मैले उहाँसँग एकचोटि त्यही होइन 7-8 महिना अगाडि जोडिएको थियौँ, एकछिन 101 मिनट जति बस्यो होइन। अब त्यो भयो त्यत्तिकै उठ्यो। अब रिसेन्टली कसैले मलाई भिडियो पठायो होइन, अब त्यसमाथि पनि तपाईँको टिकटकको लिङ्कसहित पठायो होइन। को मान्छेको मैले भिडियो त ओपन गरेँ, त्यहाँ त फेस छैन, नाम मात्र थियो। नाम मात्र भएपछि अनि कसको चाहिँ हो त यो टिकटक को हो नेपालको टिकटक होस्ट भन्ने, अनि के हो त आइडी भनेर उ गर्दाखेरि त्यो आइडी पठाएँ होइन।
तपाईँले टोटली हेर्दाखेरि पनि चिन्नुहुन्छ कि यो ओरिजिनल हो र डुप्लिकेट हो, कपी हो र के हो भनेर पनि त्यहाँ देख्नुहुन्छ कि। त्यो उहाँको कहिले पनि त्यस्तो त्यो प्रोफाइल पिक्चरै छैन कि। त्यो तपाईँ जेसुकैमा कल गर्नुहोस्, चाहे इन्स्टाग्राममा कल गर्नुहोस्, फेसबुकमा कल गर्नुहोस्, जेसुकैमा कल गर्नुहोस्, त्यस प्रोफाइल पिक्चर चाहिँ छैन।
अब उहाँको कोही अब रिसेन्टली कोही नजिक हुन खोजेर अब उहाँले बाल नदिएर अब त्यो इन्टेन्सनले त्यो गरे र अब त्यसरी हाल्यो, त्यो दैव जाने होइन, हुन्छ नि त मान्छेमा।
त्यो अघि मैले तपाईँलाई भने नि, मान्छेले फलोवर्स बढाउनु, मान्छेले पैसा कमाउनुको लागि, मान्छेले के गर्नुको लागि त्यस्तो गरिरहेको हुन्छ।
अब त्यो ट्विटरहरू त्यो भिडियोहरू रिसेन्टली हेर्दाखेरि अब एक्स भनेपछि ट्विटरबाट तानेको छ होइन।
त्यो चाहिँ
ट्विटरमा अर्को त्यसको आइडी के छ भने अब त्यहाँ त्यस्तै त्यो उसबाट छ त्यो।
एकखेप तपाईँको मेसेज पठाएको, तपाईँलाई मेसेज लेखेको छ होला उहाँले, त्यो को रहेछ एकखेप पठाउने मान्छे तपाईँलाई, त्यो मान्छेको एकखेप उयो पठाइदिनु न स्क्रिनसट गरेर।
अब अमित दाईहरूलाई नि पुग्यो भए त्यहाँ पनि थाहा हुन सक्छ त्यो।
यस्तो हुन्छ ब्रदर, म एउटा कुरा भन्छु, कस्तो हुन्छ भने नि,
मलाई त कस्तो निन्द्रा लागिसक्यो।
त्यस्तो सुन न, अब गोविन्द ब्रदरकोमा भिडियो आयो तर को आयो भन्ने कुरो कतिपय त नाम एक्सेप्ट गरेको पनि हुँदैन होला होइन। त्यो भिडियो चाहिँ कपी गर्दै कसैलाई पठाएको हुन्छ क्या, हुनसक्छ। त्यो कारणले गर्दा कहाँदेखि कहाँ कहाँदेखि कहाँ हुन्छ।
यस्तो हो क्या दाई, अब त्यो ट्विटरमा लिङ्कै छ होइन, अब त्यो लिङ्कै चाहियो भने पठाइदियो होला। अब मलाई कसैले पठायो होइन, अब त्यो सोसल मिडियामा अब त्यो ट्विटर भनेको हत्तपत्त अब ठुलै मान्छेहरूले चलाउने ऊ होइन। हामीले अब त्यो त्यसमा अलिकति मैले त अब ट्विटर भनेर अब नाम सुने हो होइन, आजभन्दा 4-5 वर्ष अगाडि मैले चलानी छैन, नचलाएको। म टिकटकमा एक्टिभ छु होइन, मैले इन्स्टाग्राममा एक अकाउन्ट अब साथीहरूले खोलिदिएको फेसबुक मार्फत, मैले अहिलेसम्म चलाएको पनि छैन होइन। त्यसमा लाइभ बस्न मिल्छ, यताउति हुन्छन्। अब त्यसबाट आएको हो। अब कसले पठायो के गर्यो होइन, अब त्यसले कसले उ गर्यो त्यो अब म चाहिँ अब के भन्छु भने हो मैले गलत गरेको होइन, मसँगबाट अब मबाट ऊ भएर अब तपाईँ बहिनीकोमा गएर म्यासेज कुदाएको होइन। अब फस्नै परेछ भने अब कानुनी रूपमा अब भोग्नै परेछ भने मैले गरेको हो, म भोग्ने हो। अब यो ऊ भनेर अब त्यो लहरो तान्नलाई अब सम्भव पनि छैन कि, जब कि आफूले गरेकै छैन भने अब त्यो यताउति गरेर त्यो झमेलामा एक त तपाईँ आफै पारिवारिक अब टेन्सनमा हुनुहुन्छ होइन। हो मैले गलत गरेको हो नगरेको भन्दिनँ होइन। अब माफी दिने नदिने अब तपाईँहरूको कुरा, तपाईँ बहिनीको हातको कुरो हो होइन। हुन त अब माफी दिएर हुने कुरो नि होइन, आफ्नो त्यत्रो चरित्र हत्या भइरहेछ होइन, मान्छेले कुरा गर्छ। या त अब पाद्यो भने छेर्यो भन्ने हो, गाउँलेको काम मिठो पाए खाइदिने हो, कुरो पाए गाइदिने हो, हो कि होइन? अब जति परेको छ बहिनीलाई परेको छ, हामीलाई त अब म त अब हिजोको दिन एकचोटि जोडिएको अब त्यो रिसले आवेगले आएर गरेँ होइन। अब अहिले आफ्नो तरिकाले सोद्धाखेरि मलाई आफैलाई नै गिल्टी फिल भइरहेको छ। अब कसले गर्यो अब कसरी गर्यो भन्दा नि अब त्यो उता भन्ला यसले उसले पठायो भनेर त्यो अब मान्छे को कहाँ छ के छ अब सबै नेपालमै थियो भने अब उनी हुन्थ्यो। अब कसले गर्यो के गर्यो हो मैले गरेको हो, म अहिले नगरे भन्दिनँ होइन। अब म भन्दा पछाडि मलाई थाहा छैन अब नम्बर कहाँको छ के छ, अब सोसल मिडियामा आएको छ, अब सोसल मिडियामा त अब आएको छ होइन। अब त्यो नाम अब तपाईँकै होइन, अब नाम त्यस्तो नाम त अब कतिजनाको हुन्छ, एउटै फेस मिल्ने मान्छे त अब 10-15 जना 7-8 जना हुन्छ भन्छ होइन। अब योभन्दा अगाडि कसले पठायो के गर्यो चाहिँ मैले दिन सक्दिनँ, नसक्ने कुरो होइन।
ठिकै छ, नभए त यस्तो हो कि अब मैले भने नि अब हामीले अब त्यो एउटै कुरो गऱ्यो भने गरेको गरेको लामै हुन्छ, बरु टुङ्गाइदिउँ यो कुराहरू।
म गलत हो ब्रदर होइन, तपाईँले जति।
अब यसो गरौँ कि।